अवसरहरू पनि यो जिन्दगीले अन्जान पाउँछ, यो भाग्यले कहिले भाग्यमानीको पहिचान पाउँछ। अवसरहरू पनि यो जिन्दगीले अन्जान पाउँछ, यो भाग्यले कहिले भाग्यमानीको अवसर पाउँछ, भाग्यमानीको पहिचान पाउँछ। सरकारका वचन बेचिन्छ, गरिबले किन्न सक्दैनौँ। सरकारको वचन बेचिन्छ, गरिबले किन्न सक्दैनौँ। खेलाडीले होइन देशमा, अनाडीले नै मैदान पाउँछ। अवसरहरू पनि यो जिन्दगीले अन्जान पाउँछ, यो भाग्यले कहिले भाग्यमानीको पहिचान पाउँछ। बा आमालाई आश्रममा विश्राम गराएपछि, बा आमालाई आश्रममा विश्राम गराएपछि सोच्दैछु छोराले कस्तो मुक्तिको विधान पाउँछ। अवसरहरू पनि यो जिन्दगीले अन्जान पाउँछ, यो भाग्यले कहिले भाग्यमानीको पहिचान पाउँछ। हेर्नुहोस् कति भाग्यशाली छ यो जिन्दगी मान्छेको, हेर्नुहोस् कति भाग्यशाली छ यो जिन्दगी मान्छेको। घरमा मरेपछि कुनैले चिता अनि चिहान पाउँछ। अवसरहरू पनि यो जिन्दगीले अन्जान पाउँछ, यो भाग्यले कहिले भाग्यमानीको पहिचान पाउँछ। म गजलको अन्तिम शेरमा छु। महोदय के चढाउनुहुन्छ मन्दिरमा हात जोडी जोडी, महोदय के चढाउनुहुन्छ मन्दिरमा हात जोडी जोडी, महोदय के चढाउनुहुन्छ मन्दिरमा हात जोडी जोडी, दिनुहोस् बाहिर भोको पेटलाई ऊ तपाईँमा भगवान पाउँछ। अवसरहरू पनि यो जिन्दगीले अन्जान पाउँछ, यो भाग्यले कहिले भाग्यमानीको पहिचान पाउँछ। आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड़कन जय साहित्य जय स्पन्दन भन्ने उदारका साथ साहित्यको जगन्नाथ सञ्चालित साहित्य कार्यक्रम स्पन्दनको आजको श्रृङ्खलामा यहाँलाई आत्मीयताका साथ स्वागत गर्दछौँ। तपाईँहरूको सहकार्य हाम्रो खुसीको कारण हो भन्ने, तपाईँहरूको खुसीको कारण कार्यक्रम स्पन्दन बनोस् भन्ने पनि हाम्रो दया हो। तसर्थ आजको बसाइमा म कार्यक्रम सञ्चालिका सिवानि साम्पाङ तपाईँहरूको आजको बसाइलाई सुन्दर बनाउने उद्देश्यसहित यो श्रृङ्खलामा यहाँहरूलाई न्यानो माया साथ र सहयोग पाउनेछु भन्ने विश्वास लिएकी छु। नमस्कार, जय साहित्य। तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्छु आजको यो बसाइमा, साहित्यिक कार्यक्रमको बसाइमा सम्पूर्णलाई। तपाईँहरू यति बेला जहाँ जहाँबाट मलाई सुन्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हैन, तपाईँले आफ्नो कोही काम गरिरहनु भएको होला, कोही सुत्न लाग्नु भएको होला, सम्पूर्णले आफ्नो कामलाई ठाँटी राखेर मलाई साथ दिँदै हुनुहुन्छ। तपाईँहरूप्रति हार्दिक आभार प्रकट गर्दै म सिवानि आइसकेको छु। करिब 1 घन्टाको बसाइरहनेछ। आज 9 बजीदेखि कार्यक्रम हो, तर थोरै मेरो व्यस्तताको कारण म अलिक ढिलो आउन बाध्य भएँ। त्यसको लागि म माफी चाहन्छु यहाँहरूमा र सम्पूर्णलाई नमन पनि गर्न चाहेँ। र अब म ढिला नगरी यहाँहरूलाई म जोड्ने पनि छु, जोड्ने जतिले भन्नुहोला। मैले सुरुमा मेरो गजललाई नै, गजल मेरो आफ्नै लेखाइको गजल वाचन गरेर यो कार्यक्रमलाई सुरु गरेकी थिएँ। दुर्गा छेत्री नमन सम्पूर्णमा भन्नुभएको छ, त्यसपछि नमन सबैमा भन्नुभएको छ, सुब्बास बेसी पवन कुमार बुढाथोकी सुन्दर भन्नुभएको छ, धन्यवाद। पुरुषोत्तम लगायत सम्पूर्ण साहित्यिक मनहरूमा मेरो न्यानो नमस्कार, जय साहित्य जय स्पन्दन भन्नुभएको छ। निर्विन साउदजीले सरले मगर कान्छाले हेलो भन्नुभएको छ। अनि सरस्वती तिवारीले सबैमा हार्दिक नमन भन्नुभएको छ। सङ्गीता नमन मिस भन्नुभएको छ, नमन हजुर नमन मिस भन्नुभएको छ। सरस्वती तिवारी नमन नमन मिस नमस्कार सम्पूर्णमा भन्नुभएको छ। अनिल छेत्रीको छोरोले सङ्गीता वैबा नमन सम्पूर्णमा भन्नुभएको छ। लोचन पुल्काथुङ्का सरले नमन सम्पूर्णमा भन्नुभएको छ। सूर्य सत्यराज जोशीले हार्दिक नमन सबैमा भन्नुभएको छ। त्यसपछि ओम तामाङले हेलो भन्नुभएको छ। सरस्वती हो नि मिस भन्नुभएको छ। उपेन्द्र गोलीले हेलो भन्नुभएको छ। दुर्गा छेत्री बाबाले कविता पठाउनु भएको छ। पवन कुमार बुढाथोकीले मुक्तक पठाइरहनु भएको छ। म पवन कुमार बुढाथोकीको मुक्तकलाई नै यति बेला ल्याउँछु।
नेतै बनेर यहाँ अरूलाई थिच्नु छैन, शक्ति र तागत पनि त खिच्नु छैन। कोरोनाले चाहिँ तह लगाइदेऊ है प्रभु, कोरोनालाई चाहिँ तह लगाइदेऊ है प्रभु। नेतै बनेर यहाँ अरूलाई थिच्नु छैन, शक्ति र तागत पनि त खिच्नु छैन। कोरोनाले चाहिँ तह लगाइदेऊ है प्रभु, कोरोनालाई चाहिँ तह लगाइदेऊ है प्रभु। बठैले अर्काको केही मिच्नु छैन, नेता बनेर यहाँहरूलाई थिच्नु छैन, शक्ति र तागत पनि त खिच्नु छैन। निकै मिठो मुक्तक उहाँको। अनि त्यसपछि म यति बेला कवितालाई लिने प्रयास गर्छु। कविता चाहिँ म त्यति धेरै वाचन गर्न त सक्दिनँ होइन। म पनि अनुज हो, भर्खर सिक्दै गरेको, भर्खर मात्रै साहित्यमा पाइला चाहिँ चाल्दै गरेको। तपाईँहरू यहाँ सबैलाई थाहा छँदैछ, कतिपय त मसँग परिचित पनि हुनुहुन्छ। म साहित्यमा थोरै समय मात्रै हुँदैछ, भर्खर पाइला चालेको। मैले गजलहरू चाहिँ अलिअलि वाचन गरेको छु। कविता चाहिँ त्यति धेरै वाचन गर्न आउँदैन, त्यही पनि म सातुर लम्बिता हे सुन्दरी बाटुली भन्नुभएको कविता दुर्गा छेत्री बाबाले पठाउनु भएको छ। म उहाँको कवितालाई नै लिने वाचन गर्छु, जस्तो हुन्छ त्यस्तै वाचन गरिदिन्छु तपाईँहरूलाई। अब मैले भनिरहेको छु, म उहाँको कवितालाई नै लिन्छु यति बेला। हे सुन्दरी बाटुली भन्नु शीर्षकमा कविता। मेरो जीवनमा छ हर्ष अति नै माली तिमी बन्दिँदा, मेरो राजकुमार उत्तम निकै भेटे भनी भन्दिँदा, धेरै वर्ष भयो समाउन पुगे ओछ्यान मेरै ढली, दौता बन्न पुग्यौ तिमी त अहिले हे सुन्दरी बाटुली। कहिले रिस नदेखिने छ मन त्यो औ कुन्नी कस्ती परी, आयो गर्न सुसार रात दिन नै त्यो स्वर्गबाटै झरी। हाँसो छर्न सिपालु मस्तसँगले हाँस्यौ तिमी झन् खुली, देउता बन्न पुग्यौ अपाङ्ग मनको हे सुन्दर बाटुली। धेरै चोट सह्यौ उठाउन भनी के उठ्न सक्थे र म, पुरा अङ्ग समेत नै शिथिल छ भन्छौ उठौँ है अब। भकानो मुटुमा छुटेपछि सही बढ्दै गयो खुल्दुली, त्यो बेला मनमा लिएर सहजै आइन् उनै बाटुली। जिउँदो लास थियो कुनै समयमा एउटा कुनै मानिस, गर्थिन् औषध जिन्दगीभर खटी गर्थिन् सदा मालिस। आफ्नो जीवन खेर फाल्न सकिन्नन् छोरी मलाई डुली, लक्ष्मीको अवतारमा सहजले आयो परी बाटुली। छैटौँ वर्ष भयो म सांसरी भई जिउँदै मरेको पनि, हार्ने काम नगर्नु साथ छु भनी भन्छिन् उनैले भनी। पीडाको कहिल्यै हिसाब गरिनन् लाखौँ लगाइन् चुली, मेरा खातिर वैस यौवन सक्यौ निस्वार्थले बाटुली। अर्को जन्ममा श्रीमती हुनु छ है धेरै छ तिर्नै ऋण, यो बेला जिउँदो म सान्छु सयौँ सय अहिले तिरौँ सक्दिन। तिम्रो कोमल हातमा हुन गए धर्सा अनेकौँ फुटी, बेल्चाको भरमा दबाई गर्ने धौत थियौ बाटुली। तिम्रो सास बिना म बाँच्न कहिल्यै सक्दै नसक्ने थिएँ, अहिलेसम्म म बाँच्न पाउनु सबै तिम्रो दया सम्झिए। तिम्रो वर्णन गर्न सक्दिन म त यो ज्यानकी हौ मुली, रौत रुबुली अचानक कहाँ आयौ तिमी बाटुली। दुर्गा छेत्री नवलपरासी उहाँको कवितालाई यति बेला लिएँ मैले। सबैमा हार्दिक नमन गर्दै आज म अलिक बिजी छु, समय भएपछि आउने प्रयास गर्नेछु भनी जानकारी गराएँ भन्नुभएको छ सत्यराज सरले। रामकुमार सुपर भन्नुभएको छ। नमन सम्पूर्णमा कोपिला शर्मा सेयर गरेर गएँ भन्नुभएको छ सत्यराज। Thank you, धन्यवाद सर तपाईँलाई। हेलो भन्नुभएको छ। सागर आँसु सरले नमन सबैमा भन्नुभएको छ। नरेश सरले हजुर मेरो नाम नरबिन साउद भन्नुभएको छ।
नवीन साउद भन्नुभएको रहेछ। तपाईँको एनई लेखेको थियो र मलाई अलिक कन्फ्युज भयो सर, मैले पनि नवीन नै भन्न ठानेको थिएँ। श्याम एस ठकुरीले मुक्तक पठाउनु भएको छ यति बेला। म उहाँको मुक्तकलाई नै लिन्छु यति बेला। मुक्तक उहाँको यसरी सुरु भएको छ। आज भोलि दिन होस् या रात प्यारो लाग्दैछ, चुस्स लियो कि चट्नी मात प्यारो लाग्दैछ। आज भोलि दिन होस् या रात प्यारो लाग्दैछ, चुस्स लियो कि चट्नी मात प्यारो लाग्दैछ। यो मायाको नसामा यस्तोसम्म हुँदो रहेछ। आज भोलि दिन होस् या रात प्यारो लाग्दैछ, चुस्स लियो कि चट्नी मात प्यारो लाग्दैछ। यो मायाको नसामा यस्तोसम्म हुँदो रहेछ, जसले जानी जानी दिएको घात प्यारो लाग्दैछ। आज भोलि दिन होस् या रात प्यारो लाग्दैछ। उहाँको निकै गहन शब्द थियो। उहाँको मुक्तकलाई यति बेला लिएँ मैले। मलाई जोडाई मैले वाचन गर्छु छोरी भन्नुभएको छ। हुन्छ, अहिले म जोड्छु। राम अधिकारी नमन सबैमा, अनि दिपा माग्लारी नमन दिदी भन्छ, नमन दिदी। अनि यति बेला म अब जोड्न, तपाईँ जोडिन चाहनुहुनेहरू आउनुहोला। म तपाईँहरूको रचनालाई त मैले यति बेला लिएको छैन। जोडिन चाहनुहुनेहरू सबैलाई म जोड्छु। यति बेला म दुर्गा छेत्री बाबालाई जोड्न चाहन्छु। म व्यस्त भएकोले लिङ्क सेयर गरेर गएँ भन्नुभएको छ। हुन्छ, म यति बेला म दुर्गा छेत्री बाबालाई जोड्ने प्रयास गर्दैछु। नमस्कार।
कार्यक्रम सञ्चालिका प्यारी छोरी लगायत यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व सम्पूर्णमा रात्रिकालीन साहित्यिक अभिवादन। खास गरी आज मलाई जोडिन पनि थिएन र तर मेरो अवस्था एकदमै बिग्रिएको थियो, तर पनि म आज जोडिनुको उद्देश्य सदा सदा त जोडिएर वाचन गरिरहेको थिएँ भने आज किन नआउने त। आज मलाई जसले यो अवस्थामा साथ दिनुभयो, विगत 7 वर्षदेखि रात दिन खटेर मेरी जीवन सङ्गिनीको आज पर्न गएको जन्मदिनको शुभकामना व्यक्त गर्न चाहे। र यो रचना उहाँलाई नै सम्बोधन गरेर लेखेको छु।
हामीले पनि
हुन त अघि मेरो छोरीले सुनाइसक्नुभयो, तर पनि मैले यही रचना उहाँले मलाई गर्नुभएको सेवा भाव समेटेको छु, वाचन गर्ने अनुमति चाहन्छु।
हुन्छ, वाचन गर्नुहोला।
मेरो जीवनमा छ हर्ष अति नै माली तिमी बन्दिँदा, मेरो राजकुमार उत्तम निकै भेटे भनी भन्दिँदा, धेरै वर्ष भयो समाउन पुगे ओछ्यान मैले ढली, देउता बन्न पुग्यौ अपाङ्ग देउता बन्न पुग्यौ तिमी त अहिले हे सुन्दरी बाटुली। कहिल्यै रिस नदेखिने छ मन त्यो हो कुन्नी कस्ती परी, आयो गर्न सुसार रात दिन नै त्यो स्वर्गबाटै झरी। हाँसो छर्न सिपालु मस्तसँगले हाँस्यौ तिमी झन्कुली, देउता बन्न पुग्यौ अपाङ्ग तनको हे सुन्दरी बाटुली। धेरै चोट सह्यौ उठाउन भनी के उठ्न सक्थे र म, पुरा अङ्ग समेत नै शिथिल छन् भन्थ्यौ उठौँ है अब। भक्कानो मुटुमा छुटेपछि स्वयं बढ्दै गयो खुल्दुली, त्यो बेला ममता लिएर सहजै आइन् उनै बाटुली। जिउँदो लास थियो कुनै समयमा एउटा कुनै मानिस, गर्थिन औषध जिन्दगी भर खटी गर्थिन सदा मालिस। आफ्नो जीवन खेर फाल्न सकिनन् छोडी मलाई डुली, लक्ष्मीको अवतारमा सहजले आयो परी बाटुली। छैठौँ वर्ष भयो म सानसरी भई जिउँदै मरेको पनि, हार्ने काम नगर्नु साथ छु भनी भन्छिन् उनैले पनि।
पीडाको कहिले हिसाब गरिनन् लाखौं लगाइन् चुली, मेरा खातिर वैस यौवन सक्यौ निस्वार्थले बाटुली। अर्को जन्ममा श्रीमती हुनु छ है धेरै छ तिर्नै ऋण, यो बेला जिउँदो म सानो छु स्वयं अहिले तिरौ सक्दिन। तिम्रो कोमल हातमा हुन गए धर्सा अनेकौं फुटी, बेल्चाको भरमा दवाई गर्ने देउता थियौ बाटुली। अन्तिम श्लोकमा छु। तिम्रो साथ बिना म बाँच्न कहिले सक्दै नसक्ने थिए, अहिलेसम्म म बाँच्न पाउनु सबै तिम्रै दया सम्झिए। तिम्रो वर्णन गर्न सक्दिन म त यो ज्यान कि हौ मुली, देउता रूपली अचानक यहाँ आयौ परी बाटुली। देउता रूपली अचानक यहाँ आयौ तिमी बाटुली, आयौ परी बाटुली। धन्यवाद। फेरि पनि छुट्टिने बेलामा मेरी जीवन सङ्गिनी बाटुलीलाई जन्मदिनको शुभकामना।
हुन्छ।
मलाई जोडेर मेरो रचना।
उहाँको आज नेट त्यति राम्रो छैन, नेटले साथ दिइरहेको छैन, म पनि डाटाबाट चलाइरहेको र पनि नेटले साथ दिइरहेको छैन। उहाँ को आए मेरो हो, उहाँलाई म कार्यक्रमबाट बिदाई गर्नै नपाइकन काटिन पुगेको छ। हाम्रो पनि उहाँलाई जन्मदिनको शुभकामना र उहाँको स्वास्थ्य लाभको कामना पनि गर्छु म यही कार्यक्रमबाट। अनि यति बेला तपाईँहरू जसले मलाई फेरि हेर्दै हुनुहुन्छ, फेरि पनि तपाईँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दै यति बेला जोडिन चाहनुहुनेहरू जोडिनुहोला। र यति बेला कार्यक्रममा कस्तो भइरहेको छ तपाईँहरूले सल्लाह सुझाव पनि दिनुहोला, सेयर गरेर पनि साथ दिनुहोला है। यति बेला म फेरि कमेन्टतिर जान्छु। कार्यक्रममा स्पन्दन साहित्य प्रेमी मन मुटुमा हार्दिक नमन गर्दछु भन्छ रसज्ञ छारा सरले मेरो कमेन्ट पढिदिनु ल सोल्टिनी भन्नुभएको छ। घरतीले हुन्छ वा वा सर भन्नुभएको छ। नवीन साउद सरले नमन, अनिश्चित थामी पहलले नमन हजुर भन्नुभएको छ। दर्शिनी सोल्टिना दर्शन सन्चै हो भन्नुभएको छ, एकदम सन्चै छु यति बेला चाहिँ होइन। सीता कडेल हार्दिक नमन सबैमा भन्नुभएको छ। आहा आहा मेरो दाजु भन्नुभएको छ। सरस्वती तिवारी आहा मेरो दाजु भन्नुभएको छ। अनि त्यसपछि यो स्टिकर पठाउने काम चाहिँ नगर्नु होला है दिप घरती सर, म तपाईँसँगलाई विनम्र अनुरोध गर्छु, तपाईँ सोल्टिनी भन्दै हुनुहुन्छ, यो साहित्य कार्यक्रम हो है। तपाईँले बरु दुई शब्द कमेन्ट गर्नुहोला लेखेर। अनि त्यसपछि सरस्वती तिवारी कति सुन्दर वाचन दाजु भन्नुभएको छ। हेमा धामी हार्दिक नमन सम्पूर्ण भन्नुभएको छ। म यति बेला फेरि जोड्न चाहन्छु, बालकृष्ण खनाल सरलाई जोड्न लाग्दैछु। र त्यसपछि र है सुन्दरी बाटुली आहा आहा क्या मिठो उत्कृष्ट स्वर लय त्यस्तै उत्कृष्ट रचना दुर्गाज्यू भन्नु। यति बेला बालकृष्णलाई जोडेको छु। नमस्कार सर, स्वागत छ तपाईँलाई स्पन्दन कार्यक्रममा, स्वागत गरेँ
नमस्कार नमस्कार। आराम हुनुहुन्छ?
तपाईँको। हजुर एकदम आरामै छु म। यति बेला तपाईँलाई तपाईँको परिचयसहित तपाईँको रचनालाई राख्न अनुरोध गरेँ सर।
ल, मेरो नाम बालकृष्ण खनाल, बिके बिरही, टिकापुर कैलाली भन्दै यो हाम्रो स्पन्दन पेजमा जोडिनुभएका सम्पूर्ण सम्पूर्ण साहित्यिक सर्जकहरूप्रति नमन गर्दै विशेष गरेर बुनुलाई धन्यवाद दिँदै मैले एउटा गजल, स्वतन्त्र गजल ल्याएको छु, त्यो वाचन गरेँ है।
हजुर हजुर।
भगवान पनि कस्ता न कस्ता रहेछन्, भगवान पनि कस्ता न कस्ता रहेछन्, भगवान पनि कस्ता न कस्ता रहेछन्, गरिब मारा सामन्त जस्ता रहेछन्, गरिब मारा सामन्त जस्ता रहेछन्, भगवान पनि कस्ता न कस्ता रहेछन्, बडा अचम्मका रहेछन्। जनताको खुन पसिनाले भिजेको, जनताको खुन पसिनाले भिजेको स्वर्ण मन्दिरमा मात्र बस्दा रहेछन्, जनताको खुन पसिनाले भिजेको स्वर्ण मन्दिरमा मात्र बस्दा रहेछन्। भगवान पनि कस्ता न कस्ता रहेछन्, गरिब मारा सामन्त जस्ता रहेछन्। गुम्बा मस्जिद मन्दिर चर्च जताततै, गुम्बा मस्जिद मन्दिर चर्च जताततै आँखाले देखिने आँखाले नदेखिने कति सस्ता रहेछन्, आँखाले नदेखिने कति सस्ता रहेछन्। स्वर्ण मन्दिरमा मात्र बस्दा रहेछन्, स्वर्ण मन्दिरमा मात्र बस्दा रहेछन्। गरी खानको दुःखी, गरी खानको दुःखले जोगी भएर, गरी खानको दुःखले जोगी भएर मागेर घिउ खाँदै खरानी घस्दा रहेछन्, मागेर घिउ खाँदै खरानी घस्दा रहेछन्। आँखाले नदेखिने कति सस्ता रहेछन्, आँखाले नदेखिने कति सस्ता रहेछन्। भगवान पनि कस्ता न कस्ता रहेछन्, गरिब मारा सामन्त जस्ता रहेछन्, गरिब मारा सामन्त जस्ता रहेछन्। साधुको भेषमा अर्काको देशमा, साधुको भेषमा अर्काको देशमा चोरी गर्न सजिलै पो पस्ता रहेछन्। साधुको भेषमा अर्काको देशमा चोरी गर्न सजिलै पो पस्ता रहेछन्। भगवान पनि कस्ता न कस्ता रहेछन्, गरिब मारा सामन्त जस्ता रहेछन्, गरिब मारा सामन्त जस्ता रहेछन्। जनताको खुन पसिनाले भिजेको स्वर्ण मन्दिरमा मात्र बस्दा रहेछन्, जनताको खुन पसिनाले भिजेको स्वर्ण मन्दिरमा मात्र बस्दा रहेछन्। धन्यवाद। कस्तो लाग्यो? ल मैले त यस्तो पो भन्ने त।
एकदम राम्रो वाचन गर्नुभयो सर। तपाईँलाई आउने दिनहरूमा पनि फेरि तपाईँको साथको अपेक्षा गर्दै यति बेला चाहिँ म तपाईँसँग बिदा माग्न चाहन्छु, तपाईँलाई बिदा माग्न चाहन्छु।
धन्यवाद,
आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
यति बेला बालकुमार सर हुनुहुन्थ्यो। म यति बेला फेरि कमेन्ट पढ्न चाहन्छु है। यति बेला म कमेन्टतिर लाग्छु। कमेन्टमा हे सुन्दरी बाटुली भन्नुभएको छ, हार्दिक नमन कुशल सञ्चालिकाज्यूमा भन्नुभएको छ दाल साई ठकुरी। नमन सर मेरो तर्फबाट पनि है। अनि त्यसपछि दाल साई ठकुरीले कविता पठाउनु भएको रहेछ। म उहाँको कवितालाई नै यति बेला लिन्छु। कोही जोडिन खोज्दै हुनुहुन्छ, म उहाँलाई महेन्द्र नेपाली भुललाई जोड्छु, त्यसपछि त्यो कवितालाई वाचन गर्छु। यति बेला म महेन्द्र सरलाई जोडिरहेको छु, त्यसपछि म उहाँको कवितालाई लिनेछु। उहाँसँग सम्पर्क हुन सकेन। म यति बेला दलशाही ठकुरी सरको कवितालाई लिने प्रयत्न गर्दैछु। कविताको शीर्षक छ अचम्म छ। चिन्ता रोग सदा बढ्यो मनुजमा आशा हरायो सबै, यस्तो बाधक भो परिस्थिति यहाँ भन्छन् नवासक कबै, नआओस् है कबै। आफ्नो आँगन नै प्रदूषण हुँदा हो रोग निम्त्याउने, आयो मानव लोकमा जटिलता संसार हल्लाउने। भन्छन् यो सरुवा भएर मुटुमा पुग्ने गरेको छ रे, हल्ला मात्र झै बढी हुन गयो लाग्यो भने मर्छ रे। को छन् आज अजम्बरी भन तिमी जानै छ पक्कै मरी, मजाले सब थोकमा हुनु खुसी हाँसो सबै बेसरी। आत्माको बल औषधि छ अहिले आफ्नो सुरक्षा गरौँ, आफ्नो जीवनको महत्त्व कति के भन्ने घरमै बसौँ। कैयौँ ज्यान गए यहाँ मनुजका सम्पन्नशाली भयो, अर्काको भरमा कदापि नपरौँ भन्ने सिकाइ गयो। बाँचे भोलि कमाउने दिनहरू फर्केर नि आउला, नाता पक्ष सबै बसी सँगसँगै बाढी चुडी खाउला। धेरै दुःख दिएर ईश्वर बनिस् क्या क्या कला देखियो, सारा जीवनको हरेक पलमा के के भाग्य लेखियो। दलबहादुर साई हुम्ला सरको कविता साह्रै मिठो थियो, झन् अन्तिमको त फेरि म एकचोटि दोहोऱ्याएँ। धेरै दुःख दिएर ईश्वर बनी क्या क्या कला देखियो, सारा जीवनको हरेक पलमा के भाग्यमा लेखियो। यो साह्रै मन पर्यो, यो दुई लाइन चाहिँ मलाई धेरै अरू पनि निकै याद जान्थ्यो, यो पनि राम्रो लाग्यो मलाई। भारत से मेरा नमस्कार भन्नुभएको छ। नमस्कार पियस यादव सर। लोचन फुलको थुङ्गा वाहा भन्नुभएको छ। यति बेला जिज्ञासु पौडेल तिलक दाईले मुक्तक पठाउनु भएको छ, म उहाँको मुक्तकलाई लिन्छु। त्यसपछि जोडिने जति उहाँले मुक्तक नै पठाउनु भएको रहेछ, म उहाँको मुक्तकहरूलाई सरसर्ती लिन्छु है। यति बेला म उहाँको मुक्तकलाई लिन्छु। मनभित्र साहस बढाउने ऊर्जा आउने कुरा गरौँ, थोरै भए पनि जीवनको आश जगाउने कुरा गरौँ। सरकारले त बिरामी हुने र मर्नेका मात्र कुरा गर्छ, मनभित्र साहस बढाउने ऊर्जा आउने कुरा गरौँ, थोरै भए पनि जीवनको आशा जगाउने कुरा गरौँ। सरकारले त बिरामी हुने र मर्नेका मात्र कुरा गर्छ, सरकारले त बिरामी हुने र मर्नेका मात्र कुरा गर्छ। आउनुहोस् हामी मिलेर बाँच्ने बचाउने कुरा गरौँ। उहाँको मुक्तक निकै गहकिलो छन्। फेरि अर्को पनि उहाँको मुक्तक छ, पत्थर बनेर होइन बनेर नआउने हामी कहाँ छौँ, तपाईँकै लागि म हामी आउने हामी यहाँ छौँ, सारा जगतमा दुःखमा छन् कहाँ छौ र स्यालो। पत्थर बनेर होइन बनेर नआउने हामी यहाँ छौँ, तपाईँकै लागि त हामी नि यहाँ हामी आउने हामी यहाँ छौँ, सारा सारा जनता दुःखमा छन् कहाँ छौ र स्यालो, सारा जनता दुःखमा छन् कहाँ छौ र ए स्यालो, आफूलाई चाहिँदा त भन्यौ नि हामी यहाँ छौँ। जिज्ञासु पौडेल तिलक दाईको मुक्तक निकै राम्रो थियो उहाँको मुक्तक। रबिन खड्का रोदनले उपस्थिति सम्पूर्ण साहित्यिक मनमुटुज्यूहरूमा हार्दिक नमन शुभ पल भन्नुभएको छ। अनि त्यसै लोचन फुलको थुङ्गा आज कार्यक्रम सेयर हुन नसकेको जानकारी गराए एडमिनज्यूहरूमा। आज कार्यक्रम सेयर हुन नसकेको भनेको भन्नाले उहाँले सेयर भन्नुभएको हो कि। अनि त्यसपछि लोचन फुलको थुङ्गा गजब भन्नुभएको छ। Thank धन्यवाद सर। उपस्थित सम्पूर्ण साहित्यिक मनमुटु हार्दिक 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 नमन शुभ पल भन्नुभएको छ। अनि धामे पहले प्रेम छेत्री कलमी भन्नुभएको छ। हुन्छ म कल गर्छु हजुरलाई, म उहाँलाई नै कलमा यति बेला लिन्छु है। रसज्ञ छारा सर हुनुहुँदो रहेछ, म उहाँलाई कलमा लिन्छु है त्यति बेला। ल म उहाँलाई कल गर्दैछु। त्यसपछि सम्पूर्ण हार्दिक नमन भन्नुहुन्छ रसज्ञ छारा हामा धामी सुन्दर भन्नुभएको छ। चिरञ्जीवी बुढा छेत्री हेलो दिदी नमस्ते नमन सर।
हार्दिक नमन, मलाई जोड दिएकोमा आभारी छु। यहाँ उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण संस्थाहरूमा म रसज्ञ छारा वास्तु हरिप्रसाद ढकाल, काउसती 3, नेपालका जिल्ला नवलपुरबाट आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु।
सबै तपाईँको रचना
मेरो रचना सुनेर के कस्तो छ आफ्नो अमूल्य सुझाव दिनुहुन पनि श्रोताहरूमा विनम्र अनुरोध गर्दछु।
हुन्छ सर, तपाईँको रचनालाई राख्नुहोस्।
उता भने सरकार, उता भने सरकार जोगाउने रहर छ, उता भने सरकार जोगाउने रहर छ, यता यतिखेर, यता यतिखेर कोरोनाकै कहर छ, यता यतिखेर कोरोनाकै कहर छ। उता भने सरकार जोगाउने रहर छ, यता यतिखेर कोरोनाकै कहर छ, यता यतिखेर कोरोनाकै कहर छ। छ है खेल कुर्सीकै, छ है खेल कुर्सीकै स्वयं आपसमै, छ है खेल कुर्सीकै स्वयं आपसमै लुचाचुँडी गर्दै, लुचाचुँडी गर्दै भोटिङ हुने खबर छ, लुचाचुँडी गर्दै भोटिङ हुने खबर छ। यता यतिखेर कोरोनाकै कहर छ, यता यतिखेर कोरोनाकै कहर छ। मरे जनता ती यहाँ, मरे जनता ती यहाँ कति कोरोना भई, मरे जनता ती यहाँ कति कोरोना भई, नभई ओखती नै, नभई ओखती नै सरकार बेखबर छ, नभई ओखती नै सरकार बेखबर छ। यता यतिखेर कोरोनाकै कहर छ, यता यतिखेर कोरोनाकै कहर छ। जताततै निकै मरेका, जताततै निकै मरेका छन् बिरामी भई, जताततै निकै मरेका छन् बिरामी भई, सधैँ सुन्न सुनाउने, सधैँ सुन्ने सुनाउने, सधैँ सुन्ने सुनाउने मात्रै प्रहर छ, सधैँ सुन्ने सुनाउने मात्रै प्रहर छ। यता यतिखेर कोरोनाकै कहर छ, यता यतिखेर कोरोनाकै कहर छ। अन्तिम, घरि जुट्ने घरि फुट्ने, घरि जुट्ने घरि फुट्ने, घरि जुट्ने घरि फुट्ने ती आपसमै, घरि जुट्ने घरि फुट्ने ती आपसमै, उहेर डगमगाउँदैन, उहेर डगमगाउँदैन अहिले जबर छ, उहेर डगमगाउँदैन अहिले जबर छ। यता यतिखेर कोरोनाकै कहर छ, यता यतिखेर कोरोनाकै कहर छ। उता भने सरकार जोगाउने रहर छ, यता यतिखेर कोरोनाकै कहर छ, यता यतिखेर कोरोनाकै कहर छ। हस्, धन्यवाद।
तपाईँको मिठो रचना सहित कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धन्यवाद सर। आउने दिनहरूमा पनि तपाईँको यस्तै साथ सहयोगका अपेक्षा गर्दै अहिले चाहिँ तपाईँसँग म छुट्टिन चाहेँ सर।
सर्वप्रथम त मलाई जोड दिएकोमा बहिनीदेखि आभारी छु। यहाँ मेरो रचना सुनेर आफ्नो अमूल्य सुझाव दिनुहुने आदरणीय स्रष्टाहरूमा हृदयदेखि नै हार्दिक नमन गर्दै आभारी छु भन्दै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। जय साहित्य, जय स्पन्दन।
यति बेला सरको गजल सुनाएर गइसक्नु भएको छ। यति बेला म फेरि जोड्न नै चाहेँ है, कमेन्ट पनि आइरहेको छ। यति बेला जोड्नको लागि पनि आउनु भएको छ। म यति बेला पवन कार्की सरलाई जोड्छु है। यति बेला म पवन कार्की सरलाई जोडिरहेको छु यति बेला है। सम्पूर्ण पवन कार्की सर सम्पूर्णमा हार्दिक नमस्कार भन्नुभएको छ। नमस्कार सर। हा क्या छु गुरु देशभक्ति गजल अनिश्चित धामी पहल रे रूपेश अन्जाले नमस्कार सर भन्नुभएको छ। र अनिश्चित हेलो कलमी भन्नुभएको छ अनिश्चित धामी पहल। हुन्छ सर, म एकछिनपछि यति बेला मैले जोडिरहेको छु पवन कार्की सरलाई। हेरौँ कतिको सफल हुन्छ उहाँसँगको मेरो सहकार्य। हार्दिक नमन सम्पूर्ण रामदेव सरले भन्नुभएको छ, नमन सर। अनि नमस्कार सर भन्नु सम्पूर्ण हार्दिक नमन भन्नुभएको छ। उर्मिला पन्थले वाह मिठो भन्नुभएको छ। नमस्कार सर, यहाँ स्वागत छ कार्यक्रम स्पन्दन सर।
नमस्कार, धन्यवाद धन्यवाद। आँखा बन्द गर्दा पनि तिमी अघि अघि आउँछौ किन, आँखा बन्द गर्दा पनि तिमी अघि अघि आउँछौ किन, लाउँदिन भो माया भन्छु पछि पछि धाउँछौ किन। तिमीलाई छोडेर तिमीलाई छोडेर फर्कँदैछन् प्रिया तिम्रा यादहरू, तिमीलाई छोडेर फर्कँदैछन् प्रिया तिम्रा यादहरू, ए सिवानी फेरि प्रेममा यादहरू पठाउँछौ किन, लाउँदिन भो माया भन्छु पछि पछि धाउँछौ किन। नमस्कार।
नमस्कार सर, तपाईँलाई स्वागत छ कार्यक्रम स्पन्दनमा सर। र तपाईँ एक दुईवटा गजल शेर सहित आउनु भएको छ, तपाईँले अब फेरि रचना राख्नु।
पक्कै पनि। सर्वप्रथम त देश तथा परदेशबाट साहित्य रसपान गर्न उपस्थिति हुनुभएका मेरा आदरणीय कविवर, काव्यकार एवं साहित्यकार मित्रजनहरूमा हार्दिक न्यानो नमस्कार। म पवन कार्की धनकुटेलीको यो अवसर प्रदान गरिदिनु भएकोमा तपाईँलाई लगायत तपाईँहरूको सिङ्गो टिमलाई नमन गर्दै म एउटा कविता सुनाउने अनुमति।
हुन्छ सर, सुनाउनुहोस्।
हस्, कविता अलिकति पुरानो छ। कविताको शीर्षक छ पूर्वको अपूर्व दृष्टि, बाँकी कविताबाट। हाम्रो देश सुदूर पूर्व गतिलो झापा र ताप्लेजुङ, खेती योग्य जमिनमा थरी थरी फुल्छन् इलामे जुन। भिटै मार्न चिया अलैँची कफी भो, पाथी भरा धाम भो, श्री अन्तो चढी हेर्न लायक हुने पहिलो उषा सूर्यको। मेची अञ्चलमा छ पाँच थरको जिल्ला मजाको उता, मेची अञ्चलमा छ पाँच थरको जिल्ला मजाको उता, हेर्दा सुन्दर दृश्यले मन मनै लोभ्याउने दर्शक। रानी टार उता मजा फिदिमको आनन्दमा आनन्द सारा कति, रानी टार मजा उता फिदिमको आनन्द सारा कति, लिम्बू लोक छ नाच गान मजा। किन मिल्दैन मेरो कविता आज? रानी टार उता मजा फिदिमको आनन्द सारा कति, लिम्बू लोक छ नाच गान गनको चालो कलो बेकुटी। गङ्गा मिस नमस्ते। कोशीका तटमा बराह भगवान श्री विष्णुका पाद छन्, ध्यानै मग्न धरानका वरिपरि पिण्डेश्वरी साथ छन्। माथैमा छहिले पगाली हिउँमा लाली फुले लेखमा, शोभा सुन्दर धनकुटा बसनीको माली महु गर्भमा। ढुङ्गा ओखल ताक्छ जो सगरको माथा म चुम्छु भनी, खोज्दा हिन्दू र बौद्धका समूहमा खोटाङ हलेसी मुनि। धानै धान झुलेर मोरङ धनी।
उहाँको यति बेला उहाँको नेटको प्रब्लम भन्नुपर्छ।
आवाज, मेरो आवाज सुन्नु भएको छैन?
हजुर सर भन्नु न, मैले अलिक काटियो कि तपाईँको आवाज थोरै, अहिले सुनिरहेछ, वाचन गर्नु सर।
ए हस्। ढुङ्गा ओखल ताक्छ जो सगरको माथा म चुम्छु भनी, खोज्दा हिन्दू र बौद्धका समूहमा खोटाङ हलेसी मुनि। धानै धान झुलेर मोरङ अनि श्री श्री सिद्धि छिन् चैनपुर, विद्यासागर भुल्छ भोटपुरमा दिङ्ला आहा सुन्दर। अन्तिम। गौरी शङ्कर छन् हिमाल शिरमा जिल्ला रह्यो दोलखा, गौरी शङ्कर छन् हिमाल शिरमा जिल्ला रह्यो दोलखा, रामे छाप छ मन्थली गजबको जिल्ला आहा नौलखा। शोभा दिन्छ सभा छ पूर्वतिरको खिम्ती दिमी पोखरी, आऊ हेर्न सके अनेक रङ्गका थुम्की र टारै सरी। आऊ हेर्न सके अनेक रङ्गका थुम्की र टारै सरी। धन्यवाद।
धन्यवाद सर, तपाईँले निकै मिठो कवितालाई पस्कनुभयो यो बसाइमा। आउने दिनहरूको बसाइमा पनि तपाईँको साथ सहयोग हौसलाको अपेक्षा गर्दै अहिलेलाई चाहिँ तपाईँबाट नै छुट्टिन चाहेँ सर।
हुन्छ, मलाई यो अवसर पनि दिनुभयो, तपाईँलाई लगायत स्पन्दनलाई नै विशेष धन्यवाद दिँदै सिन्धुली छुटाउनु भएछ। यहाँ हाम्रो गङ्गा आले मगर पनि हुनुहुन्छ लाफा सिन्धुलीबाट। उहाँको गजल म पनि एक शेर मात्रै मुक्तक वाचन गरिदिन्छु, एकै शेर मात्रै है, उहाँको मुक्तक मात्रै छ, मलाई वाचन गरिदिनु भनेर मलाई यता इनमा पठाउनु भएको छ। उहाँको मुक्तक गङ्गा आले। तिमीले छोड्यौ जिन्दगीमा जिएको छु सानो, तिमीले छोड्यौ जिन्दगीमा जिएको छु सानो, दिनरात तिम्रै यादमा नसा पिएको छु सानो, आखिर तिम्रो माया झुट्टो रहेछ प्रमाण दियो मलाई। मार्मिक मिठो गङ्गा मिस। आखिर तिम्रो माया झुट्टो रहेछ प्रमाण दियो मलाई, आधार सकियो मृत्यु हातमा लिएको छु सानो, तिम्रै दिनरात तिम्रै यादमा नसा पिएको छु सानो। मिठो, धेरै धेरै धन्यवाद। हस्त, शुभरात्रि।
यति बेला सरले, पवन सरले उहाँको गजल सुनाएर गइसक्नु भएको छ। यति बेला चाहिँ म कमेन्टलाई एकचोटि लिन्छु ल, त्यसपछि तपाईँहरूलाई फेरि जोड्नेछु। यहाँ एकजना सरले कलमी भन्नुभएको थियो। यति बेला म अब तपाईँहरूकै सरस्वती म तपाईँहरू यति बेला कमेन्टमा पनि तपाईँहरूको रचनाहरू आएको होला, मैले वाचन गर्न सकेको छैन होला। म वाचन हेर्दैछु, तपाईँहरूको कमेन्टमा पनि रचना छ भने म उर्मिला पन्तले प्रस्तुता शिवानी बहिनी साथै सम्पूर्ण अभिवादन भन्नुभएको छ। नमस्कार सिस। त्यसपछि रसन छारा नमन धन्यवाद भन्नुहुन्छ। नमस्कार सबैमा, पहिलो पटक आएको छु, क्रिया सफल यात्री कृष्ण खनाल पनि आउनुभएको रहेछ। आहा क्या छ गुरु देशभक्ति गजल भन्नुहुन्छ रसन नमन धन्यवाद। अनि पवन सर नमन भन्नुभएको छ। अनि के छ खबर सबैको भन्नुभएको छ। ठिकै छ भाइ। कमलावन पोखरेल दिदी आउनुभएको छ। दिदी तपाईँलाई यहीँबाट नमन गरेँ। नानी धेरै धेरै माया तिमीलाई, यसै गरी सधैँ अघि बढिरहनु हाम्रो नानी भन्नुभएको छ। धन्यवाद दिदी, तपाईँको आशीर्वाद सदा ममा रहन्जेलसम्म म यत्तिकै यसरी नै अगाडि बढिरहनेछु। महेन्द्र गामी सम्पूर्णमा नमन भन्नुभएको छ। पुष्पा धमला चप्रेल आहा दामी कविता भन्नुभएको छ। त्यसपछि त्यसै गरी रामदेवले हार्दिक नमन गुरु भन्नुभएको छ। त्यसपछि पुष्पा धमला चप्रेल नमस्कार सम्पूर्ण भन्नुभएको छ। नमस्कार यहाँलाई पनि। रामदेवले रसल सर नमन सर भन्नुभएको छ। त्यसपछि रामदेव नमन दी भन्नुभएको छ। गङ्गाले नमन दुवैजनालाई भन्नुभएको छ। नमन यहाँलाई पनि गङ्गा सिस। त्यसपछि रामदेवताले 71 लेख्नु भएको छ। के लेख्नु भएको रामदेवताले सुनिरहेको छ, मजा आइरहेको छ भन्नुभएको छ। धन्यवाद। लोचन फुलको ढुङ्गाले भव्य भन्नुभएको छ। धन्यवाद सर। रञ्जन सर आहा क्या मिठो उत्कृष्ट सुमधुर स्वर लय त्यसको उत्कृष्ट रचना धनकुटे पाउनु भएको भन्नुभएको छ। धन्यवाद। अनि चन्द्र बोहरा नमन छ सञ्चालिका बहिनी भन्नुभएको छ। चन्द्र बोहरा नमन सर मेरो पनि। पुष्प धमला आहा निकै मार्मिक कविता भन्नुभएको छ। त्यसै गरी चन्द्र बोहराले नमन छ सम्पूर्ण साहित्य प्रेमीमा भन्नुभएको छ। यहाँलाई पनि नमन सर। अनि धामी पहल मिठो कविता सुमधुर आवाज सर भन्नुभएको छ। अनि त्यसपछि सञ्जयको सिर्जना सरले मिठो भन्नुभएको छ। धन्यवाद सर यहाँलाई पनि। त्यसपछि लोचन फुलको थुङ्गाले नमन दिदी भन्नुभएको छ। अनि त्यसपछि गङ्गा आलेले वाउ भन्नुभएको छ। त्यसपछि लोचन भा भन्नुभएको छ। तपाईँ यति बेला चाहिँ मैले वाचन रचना सुनेर अमूल्य सुझाव दिनु सम्पूर्ण हार्दिक नमन भन्नुभएको छ। छोरा यति बेला अब म फेरि जोडिन खोज्दै हुनुहुन्छ धेरैजना, म उहाँहरूलाई जोड्छु, म उहाँहरूलाई नै जोड्छु यति बेला। ल कलमी भन्नुभएको छ, चन्द्र बोहरा भन्नुभएको छ। यति बेला म चन्द्र बोहरालाई कल गर्न खोजिरहेको छु। उहाँले कलमी भन्नुभएको छ। चन्द्र सरलाई म यति बेला जोड्न खोजिरहेको छु। चन्द्र नमस्कार सर, यहाँलाई कार्यक्रम स्पन्दनमा स्वागत छ।
नमस्कार छ बहिनी, नमस्कार छ। जोडिदिनु भयो हजुरले। मसँग आजभोलि नयाँ त्यस्तो त केही छैन। म आजकल सब यो रचना गर्न अलि असमर्थ भएको हुनाले एउटा यो पहाडको कुरो हो। म धेरै वर्षपछि त्यो ठाउँमा गएपछि सल्लेरी वन थियो एउटा, त्यो वनमा सबै सल्लाह काटेर एउटै सल्लाह मात्र देखेँ मैले त्यहाँ गएर पोहोर साल। त्यसबारेमा मैले त्यो सल्लाहको बारेमा लेखेको छु सानो, त्यही भन्न गएको छोटो छोटो कविता छ, त्यही भन्छु।
सर राख्नुहुन।
कस्तो लाग्छ? मेरो गाउने स्वर त त्यति राम्रो छैन, म सबैलाई त्यसै भनिरहेको छु। गाउने मन मात्र हो, स्वर छैन। सल्लाहको रुख यो भयङ्कर ठुलो, एउटै छ यहाँ किन, के छ मानवहरू जवाब भए लौ भन। सल्लाहको रुख यो भयङ्कर ठुलो एउटै छ यहाँ किन, कारण के छ मानवहरू जवाब भए लौ भन। मानव मानव होइन दानव भए विनाश गर्दैछन्, काटी अरू रुखलाई मानिस मिली विनाश गराए भन। काटी अरू रुखलाई मानिस मिली विनाश गराए भन। मानिस मानव होइन दानव भए राक्षस जस्ता उनी, सल्लाह छन् सत्ययुगकै सर यहाँ छैनन् फरक केही पनि। हावाले हुरीले यहाँ जतिसुकै धक्का दिँदामा पनि आफ्नै ठाउँमा अडिग रहनका गर्छन् पर्यन्तै नि। आफ्नै ठाउँमा अडिग रहनका गर्छन् पर्यन्तै नि। जोडै केही चलेन पो पनि भने आफै ढलिदिन्छ त्यो, आगाको सामना गर्न सकी आफै जलिदिन्छ त्यो। सल्लाहका बिचका अरू रुख पनि छन् सत्यकै झैँ सबै, मानिस मानिस होइन गरेको छ दानव सरीका सबै। मानिस मानिस होइन कसो दानव सरीका सबै। राम थिए मानव सत्यमा राक्षस थियो रावण, प्रकृतिको विनाश हुन गयो मानिसकै कारण। काट्दै काट्दै जान्छन् वनलाई मानिस अझै नासिन्छ पुरा वन। मर्नेछन् पछि सब मानिसहरू पानी नपाइकन। काट्दै जान्छन् वन मानिस अझै नासिन्छ पुरा वन। मर्नेछन् पछि सब मानिसहरू पानी नपाइकन। मर्नेछन् सब मानिस पछि पानी नपाइकन, पानी नपाइकन। यति छोटो मिठो विषय बहिनी।
कवितालाई राख्नुभयो यहाँलाई तपाईँलाई धेरै धेरै धन्यवाद सर। आउने दिनहरूमा पनि तपाईँको साथ सहयोगको अपेक्षा गर्दै अहिले चाहिँ तपाईँबाट छुटिन चाहेँ सर।
धन्यवाद बहिनी, जोडिदिनु भयो। मेरो यो गलो पनि बसेर ठिक छैन, गाउन पनि अहिले सन्चो पनि नभए हुनाले ठिकै, धन्यवाद हजुर जोडिदिनु भयो, भन्न पाएँ थाहा पनि।
छ सर, भाव राम्रो छ, राम्रो वाचन गर्नुभएको छ सर। अहिले सर यति बेला उहाँले एउटा कविता सुनाएर गइसक्नु भएको छ। यति बेला म रूपेश अन्जान मलाई जोड्नु है मिस भन्नुभएको छ। हुन्छ सर, म उहाँलाई रूपेश अन्जान सरलाई जोड्ने प्रयास गर्छु है। उहाँलाई त मैले यहाँ देखिरहेकै छैन। रूपेश अन्जान सरलाई म त्यही पनि खोज्ने प्रयास गर्छु। उहाँलाई खोज्दैछु म यति बेला। रूपेश अन्जान सरलाई खोजिरहेको छु है म यति बेला। ल, यति बेला म कसलाई जोडौँ? यति बेला म रूपेश अन्जान सरलाई जोड्नको लागि खोजिरहेको छु, तर मिलिरहेको छैन है उहाँलाई जोड्न। सर, म तपाईँलाई जोड्न खोजिरहेको छु, यति बेला जोड्न मिलिरहेको छैन होइन। यति बेला निकै छु नमन म यतिखेर। अनिश्चित धामी पहले जोडिनु मिल्छ भने जोडिदिनुहोस् है भन्नुभएको छ। अनिश्चित जोडिनै जोडिन मिलिरहेको छैन है, तपाईँहरूलाई म जोड्ने प्रयास चाहिँ गरिरहेको छु। यति बेला जोड्न मिलिरहेछ। रुपेश अन्जान सरलाई म जोड्छु, त्यसपछि अनिश्चित यात्री पल सरलाई जोड्छु। ल, पहिला रुपेश सरलाई यति बेला म जोड्न गइरहेको छु, त्यसपछि अनिश्चित पल सरलाई जोड्ने।
हो, नमस्कार शिवानीजी, नमस्कार।
नमस्कार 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 सर, यहाँलाई स्वागत छ कार्यक्रम स्पन्दनमा।
धन्यवाद धन्यवाद। आराम हुनुहुन्छ?
एकदम आराम छौँ सर, आराम कुशल छौँ। तपाईँलाई स्वागत गर्दै तपाईँका रचनालाई राख्ने अनुमति दिएँ सर मैले बेला।
हस्, धन्यवाद। म गजल सुरु गर्छु। आज एउटा गजल लिएर आएको छु। सम्पूर्ण पर्दा पछाडि बसेर हेरिरहनुभएका मित्रहरूमा सम्पूर्णमा साहित्यिक नमन। गुरुहरू हुनुहुन्छ होला, सम्पूर्ण स्पन्दन लाइभ हेरेर बस्नुभएका सम्पूर्णमा साहित्यिक नमन टक्र्याउँदै म एउटा गजल सुरु गर्छु है त।
हुन्छ सर, हुन्छ
म रूपेश अन्जान, घर चाहिँ अर्घाखाँची, हाल भारतमा छु। खुसी भए बन्दकीमा अरू सब थोक भएर के, खुसी भए बन्दकीमा अरू सब थोक भएर के भो, दायाँ बायाँ तल माथिमा अरू सब थोक भएर के भो। खुसी भए बन्दकीमा अरू सब थोक भएर के भो, दायाँ बायाँ तल माथिमा अरू सब थोक भएर के भो।
क्या
जहाँनेर मन हुन्छ त्यहाँनेर जीवन हुन्छ, जहाँनेर मन हुन्छ त्यहाँनेर जीवन हुन्छ, जहाँनेर मन हुन्छ त्यहाँनेर जीवन हुन्छ।
वाह वाह क्या छ।
मनै छैन भने तिमीमा अरू सब थोक भएर के भो, मनै छैन भने तिमीमा अरू सब थोक भएर के भो। खुसी भए बन्दकीमा अरू सब थोक भएर के भो। माया मनमा छैन भने छाया जीवनमा छैन भने, माया मनमा छैन भने छाया जीवनमा छैन भने, र छ भने खुसीमा सीमा अरू सब थोक भएर के भो, र छ भने खुसीमा सीमा अरू सब थोक भएर के भो।
के छ सर?
कुनै महलको कुनै कोठामा निदा आउँछन्, कुनै महलको कुनै कोठामा निदा आउँछन् आँखाहरू, कुनै।